यसमा हामीले व्यवस्थापनको सिद्धान्तहरूमा देखिएका चुनौतीहरूको बारेमा चर्चा गर्छौँ। तपाईँलाई सिधै 10 नम्बरको क्वेसन आउन सक्छ, व्यवस्थापनको सिद्धान्तहरूमा देखिएका चुनौतीहरू उल्लेख गर्नुहोस्। अब यसको चुनौतीहरूलाई कसरी हेर्ने त भन्दा हामीले विभिन्न ढङ्गले यसलाई चाहिँ क्लासिफिकेसन गरेर हेर्छौँ। पहिलो विश्वव्यापीकरण, हेर्नुहोस् ग्लोबलाइजेसन छ। पहिला जस्तो सङ्गठनहरू अब आफैमा आइसोलेसनमा रहेर काम गर्न सक्दैनन्। सङ्गठनहरू देशभन्दा बाहिर पनि जान्छन् र बाहिरका सङ्गठनहरू तपाईँसँग पनि आउँछन्। त्यसैले विश्वव्यापीकरणबाट विभिन्न खालको प्रतिस्पर्धा बढेको छ, कम्पिटिटिभनेस, इन्टिग्रेसन भएको छ, मल्टिनेसनल अर्गनाइजेसनहरू छन् होइन। विश्व बजारमा, ग्लोबल मार्केटमा तपाईँको एक्सेस हुन्छ र तपाईँको मार्केटमा विश्व बजारका अरू प्रडक्टहरू पनि आउँछन्। त्यसैले तपाईँले जे जति सिद्धान्तहरू प्रतिपादन गर्नुभएको छ, जे जति सिद्धान्तको आधारमा आफ्नो सङ्गठन चलाउँछु भन्नुभएको छ, ती सबै सिद्धान्तहरू निरर्थक हुन सक्छन् अब। किन भन्दा प्रतिस्पर्धाको नयाँ मोडल आएको छ। अब तपाईँ प्रतिस्पर्धामा कोका कोलासँग प्रतिस्पर्धा गर्नुपर्छ तपाईँले, त्यस्तै तपाईँले चाहिँ म्याकडोनाल्डसँग प्रतिस्पर्धा गर्नुपर्छ, केएफसीसँग प्रतिस्पर्धा गर्नुपर्छ। तपाईँले बनाउने चिकन र केएफसीले बनाउने चिकनको बिचमा कति धेरै फरक होला, त्यो कुराहरू को कारणले व्यवस्थापनमा चुनौतीहरू आएको छ एउटा। अर्को चाहिँ श्रम शक्तिको विविधताबाट सृजित चुनौतीहरू छन्। वर्कफोर्स डाइभर्सिटी छ। अहिले तपाईँको सङ्गठनमा हेर्नुभयो भने त्यहाँ महिला त्यहीँ छन्, आदिवासी त्यहीँ छन्, दलित त्यहीँ छन्, मुस्लिम त्यहीँ छन्, क्रिस्चियनहरू त्यहीँ होलान्। अहिले त ठाउँ ठाउँमा गाउँ गाउँमा क्रिस्चियनहरू छन् होइन। त्यस्तै विभिन्न भाषा भाषी, संस्कृति, धर्म, पेसा, वेशभूषाका मान्छेहरू छन्। तिनीहरू आउनु भनेको तपाईँको अर्गनाइजेसनमा कम्प्लेक्सिटिजहरू बढ्नु हो। किन? किन भन्दा तिनीहरूको सोसल साइकोलोजी डिफ्रेन्ट हुन्छ। एउटा मुस्लिमले के सोध्छ, हलाल फुडको कुरा गर्छ। अर्को एउटा क्रिस्चियनले के गर्छ, आइतबार बिदा चाहियो मलाई, म प्रे गर्न जान्छु भन्ने सोध्छ। अर्को एउटा राई लिम्बूले के भन्छ, उधौली उभौलीमा म विशेष मनाउँछु भन्ला। यस्तो प्रकारको डिफ्रेन्ट टाइपको वर्कफोर्स छ। यो वर्कफोर्सलाई एकै ठाउँमा इन्टिग्रेसन गरेर तपाईँले कसरी सङ्गठनलाई अगाडि बढाउने भन्ने कुराहरू छ। यो पनि एउटा वर्कफोर्स डाइभर्सिटीबाट आएको अर्को चुनौती हो। र अर्को चाहिँ चुनौती उद्यमशीलता छ। उद्यमशीलता भनेको के हो? एन्टरप्रेनरसिप। एन्टरप्रेनरसिप भनेको तपाईँ के हो त भन्दा तपाईँका जति पनि रिसोर्सेसहरू छन् तपाईँसँग उपलब्ध भएका, त्यो एभाइलेबल रिसोर्सेसहरूलाई लो लेभल अफ प्रोडक्टिभिटीबाट हाई लेभल अफ प्रोडक्टिभिटीमा रूपान्तरण गर्ने प्रक्रियालाई हामी उद्यमशीलता भनेर भन्छौँ। अथवा तपाईँको प्रोडक्टिभिटी बढाउने, इनोभेसन बढाउने हो त्यो काम। Innovation, day to day innovation भइरहेको छ। अहिले तपाईँले गुगलमा खोज्नुभयो भने अनेक कुराहरू भेटिन्छ। तपाईँले कसैलाई चिठी लेख्नु पऱ्यो भने एआईमा गएर तपाईँले हेर्नुभयो भने च्याट जिपिटीले तपाईँको चिठी लेखिदिन्छ, तपाईँको केही पनि कुराहरू क्वेसन लेख्नु एन्सर लेखिदिन्छ। यस्ता प्रकारका इनोभेसनहरू आइराखेका छन्। इनोभेसन, नवप्रवर्तन, क्रिएसनहरू बढिराखेको छ। त्यसलाई आत्मसात गर्नु चुनौतीपूर्ण छ। अनुसन्धान र विकासहरू, ई बिजनेसहरू, ई गभर्नेन्स जस्ता कुराहरूमा हामी अगाडि बढ्नु छ। यसमा व्यवस्थापनको सिद्धान्तमा यसले चुनौती ल्याएको छ। अर्को व्यवस्थापनको सिद्धान्तमा चुनौती ल्याएको भनेको नैतिकताको प्रश्न हो। The ethics, the question of morality. नैतिकता, अनैतिक क्रियाकलापहरूलाई कसरी अन्त्य गर्ने। अब यो चाहिँ के हो त भन्दा एउटै सङ्गठनमा तपाईँका लागि कुनै कुरा नैतिक हुनसक्छ, अरूका लागि त्यो कुरा अनैतिक हुनसक्छ। गाई काटेर खानु कुनै पनि हिन्दूका लागि अनैतिक हो, तर मुसलमानका लागि, क्रिस्चियनका लागि त्यो चाहिँ नैतिक होइन कि विशुद्ध नैतिक हो, खानै पर्छ उनीहरूले त, उनीहरूको सबभन्दा राम्रो चिज त्यही हो। भनेपछि यो कति गाह्रो रहेछ त हेर्नुहोस् त, नैतिकताको प्रश्न भन्ने कुरा, के कुरा सही के कुरा गलत भन्ने कुरा सङ्गठनमा छुट्याउन त धेरै गाह्रो छ। Do no harm भन्ने प्रिन्सिपल छ। तपाईँले आफ्नो अधिकार प्रयोग गर्ने सन्दर्भमा अरू कसैलाई हानि गर्न हुँदैन। रेस्पेक्ट your neighbour, नेबरहुडलाई तपाईँले पालना गर्नुपर्छ। र स्ट्यान्डर्डहरू अहिले तोकिएका छन्, विभिन्न इथिक्सहरू छन्, कोड अफ कन्डक्टहरू छन्। तपाईँले क्लाइन्टहरूसँग कसरी बिहेभ गर्ने, सबअर्डिनेटसँग कसरी बिहेभ गर्ने, सुपरभाइजरसँग कसरी बिहेभ गर्ने, कलिगसँग कसरी बिहेभ गर्ने, तिनीहरूका आफ्ना आफ्ना स्ट्यान्डर्डहरू छन्, फरक फरक ठाउँ अनुसार फरक फरक छन्। त्यसैले यो व्यवस्थापनमा नैतिकताको प्रश्न अहिले जटिल बनेको छ। त्यति मात्रै होइन मित्रहरू, व्यवस्थापनमा अहिले चाहिँ हाम्रो क्रस कल्चरल इथिक्सका कुराहरू आएका छन्। जस्तो हामीले चाहिँ जेन्डर मैत्री भन्छौँ नि, एउटा कार्यालयमा तपाईँ महिला हुनुहुन्छ भने कस्तो बिहेभ गर्ने, कस्तो बोल्ने, त्यो कुराहरू पनि नैतिकताको प्रश्नहरू आउँछ। र अर्को ई बिजनेसमा विभिन्न खालका भर्चुअल अर्गनाइजेसनहरू, नेटवर्किङका कुराहरू आएका छन्। यी सबै कुराहरूले हामीले अघि जतिसम्म पढ्यौँ नि परम्परागत व्यवस्थापनका सिद्धान्तहरू, यी सिद्धान्तहरूलाई कुनै न कुनै रूपमा बोइकट गर्दछन् र नयाँ सिद्धान्तको यिनीहरूले उजागर गर्दछन्। यसरी हामीले त्यति मात्रै होइन, अर्को ज्ञानको व्यवस्थापन, नलेजको प्रोडक्सन दिनदिनै भइराखेको छ, त्यो नलेजलाई सही क्षेत्रमा लगाउने त्यो कुराहरू पनि हामीले कसरी गर्ने भन्ने कुराहरू गर्नुपर्छ। लर्निङ अर्गनाइजेसनहरू बनेका छन्, क्षमता वृद्धि जस्ता कुराहरूको कारणले गर्दा व्यवस्थापनका विभिन्न सिद्धान्तहरूको प्रयोगमा चुनौतीहरू थपिराखेको हामी पाउँछौँ।